उपभोक्ता हक अधिकार सम्बन्धी जनजागरण कार्यक्रमका अध्यक्ष तथा कमलबजार नगरपालिकाका उपप्रमुखज्यू, यो कार्यक्रममा पाल्नुभएका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका उपसचिव जनक पाध्याज्यू, त्यस्तै कानुन अधिकृत विजयराज ओझाज्यू, खाद्य निरीक्षक कुमार भण्डारीज्यू, जयराज भट्टज्यू, दिलीप सिंह साहुज्यू र कार्यक्रममा सहभागी हुनुभएका वडाध्यक्षज्यूहरू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न शाखाका प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घ र बजार समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सहभागी महानुभावज्यूहरू, धेरै राम्रो कार्यक्रममा आज हामी सहभागी भयौँ। समापनको क्रममा सहभागीहरू चिसो भयो, केही बाहिर जानुभयो, तर हाम्रो आजको कार्यक्रममा जुन प्रशिक्षकज्यूहरूले आफ्नो प्रस्तुतिका क्रममा सहभागीहरूले बडो रुचिपूर्वक राम्रोसँग सुन्नुभयो, धेरै कुरा सिक्नुभयो भन्ने हामीलाई विश्वास छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा यो खाद्य स्वच्छताको कुरा छ। यो खाद्य स्वच्छतामा धेरै कुरा हाम्रो चाहिँ यो निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरूबाट पनि आइसक्यो। उहाँहरूले जुन कुराहरू राख्नुभएको छ ती कुराहरूले म दोहोऱ्याउन चाहँदैन। यो हामीले खानेकुराहरू प्रयोग गर्दा यो भाँडाकुँडामा वा हामीले यो पाकेको खानेकुराहरूलाई जस्तो हामी प्लास्टिकमा प्रयोग गर्छौँ, मैले देखेको छु बजारमा तातो चाउमिनलाई प्लास्टिकमा एउटा दुईटा प्लास्टिकले प्याक गरेर लैजानुहुन्छ, त्यो स्वास्थ्यका लागि घातक छ। र त्यस्तै अरू पनि प्रयोग गर्ने कुराहरू छ।